यो समयमा अलिकति खोल्नेछौँ अनि हेर्नेछौँ कि आज तपाईँ अनि मेरो लागि परमेश्वरले के तयार गर्नुभएको छ त भन्ने कुरालाई आज हामी नयाँ कुरालाई हेरेर आजको वर्सिपलाई अगाडि बढाउनेछौँ। मसँगै तपाईँहरूले पल्टाउन सक्नुहुन्छ प्रेरित 16 हामी 25देखि हेर्नेछौँ है। यहाँ एउटा अचम्मको घटनालाई प्रभुले हाम्रो लागि छोडिदिनु भएको छ अनि यहाँबाट मैले पाएको थोरै प्रकाश चाहिँ तपाईँहरूको माझमा म बाँड्न चाहन्छु। अनि तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। प्रेरित 16 25देखि म यो समयमा पढिदिनेछु सबैको लागि। यहाँ यसरी लेखेको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले आत्महत्या गर्ने विचारले आफ्नो तरबार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? आमेन। हामी यो समय हेर्नेछौँ। यहाँ एउटा घटनालाई हामी देख्न सक्छौँ जब चाहिँ पावल र सिलासलाई चाहिँ एउटा झ्यालखानामा बन्द गर्छ। कारण उहाँहरू चाहिँ प्रचार गर्ने क्रममा चाहिँ रोमी जुन शासकहरूको ठाउँमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ भन्दै गर्दाखेरि एउटा जोखना हेर्ने स्त्रीलाई उनीहरूले भेट्छ नि। त्यहाँनिर जब चाहिँ दुष्ट आत्मा हटिजा भनिकन चाहिँ जब पावलले भन्छ तब चाहिँ रोमी शासक को व्यक्तिहरूले रोमी व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ झ्यालखानामा हालिदिन्छ। कारण परमेश्वरको जुन वचनलाई सिकाएको कारणले गर्दा उहाँहरूको प्रथाहरू चाहिँ हामीसँग मिल्दैन भनिकन चाहिँ झ्यालखानामा हालेको हुन्छ नि। तब चाहिँ पावल र सिलासले एउटै कुरा गरेको छ यहाँ चाहिँ प्रार्थना गरिकन नि भजन गाइकन है। वचनले के भन्दछ भन्दाखेरि चाहिँ भजन गाएर चाहिँ परमेश्वरको प्रशंसा गर्दै जब हुँदै गर्दाखेरि कैदीहरू मुक्ति हुन थाल्छ। आमेन। आज हामी यो समयमा परमेश्वरले तपाईँ अनि मलाई खडा गर्नुभएको छ, कारण उहाँको भजन गाउनलाई अनि उहाँमा हामी रमाउनलाई। आज हामी दुलही भन्ने प्रमाण चाहिँ के हो भन्दै गर्दाखेरि हामी प्रभुमा कतिको बनिँदैछौँ। हामी यो समयमा आफैलाई जाँचेर हामी प्रभुको उपस्थितिमा जान लाग्नेछौँ। हामी प्रभुको उपस्थितिमा जोडिनेछौँ। आज साँच्चै नै तपाईँले गर्नुभएको, तपाईँ जुन स्थानमा हुनुहुन्छ यो समयमा तपाईँले गरेको आराधनाले चाहिँ व्यक्ति व्यक्तिलाई प्रभाव पारेको होस्। आज तपाईँले गर्दै गरेको हरेक कुराहरूले चाहिँ तपाईँको वरपर रहेको तपाईँको परिवार अविश्वासी हुनसक्छ, तपाईँ बस्दै गरेको त्यो जग्गाहरूमा बन्धनहरू हुनसक्छ, तर यो समय यो घडी तपाईँले गरेको आराधनाले चाहिँ वरपरको हरेक कुराहरू चाहिँ कैदबाट मुक्त हुन थालेको छ नि भन्न लागेको वरपरको व्यक्तिहरूले कि साँच्चै नै उसले गरेको आराधनामा चाहिँ शक्ति छ, उसले गरेको आराधनामा चाहिँ साँच्चै नै स्वर्गबाट केही कुरा उग्रेर चाहिँ आउँदैछ भन्ने कुराहरू चाहिँ आज यो समय यो घडी चाहिँ तपाईँको वर्सिपले चाहिँ प्रमाणित गरेको होस्। तपाईँको वर्सिपले यो समयमा चाहिँ स्वर्गसँग जोडिएको होस्। तपाईँको वर्सिपले चाहिँ यो समयमा बन्धनहरू टुक्रा टुक्रा पारेको होस्। तपाईँले जब यो समयमा वर्सिप गर्दै गर्दाखेरि चाहिँ तपाईँको वरपरको मानिसहरू चाहिँ आज परिवर्तन हुन सुरु भएको होस्। हरेक बन्धनहरूबाट चाहिँ छुटकारा भइकन जसरी कैदीहरू मुक्त भए त्यसरी नै तपाईँको वरपरको ठाउँहरू मुक्त हुन सुरु भएको होस्। हुन्छ, आउनुहोस् हामी यो समयमा आफ्नो शारीरिक आँखालाई बन्द गर्नेछौँ अनि हामी केही क्षण यो समयमा अन्य भाषामा, तपाईँले जानेको भाषामा, तपाईँले नजानेको भाषामा स्वर्गसँग जोडिकन यो समयमा खोल्न लगाउन। हो यस लर्ड, यस लर्ड, यो समयमा तपाईँको उपस्थितिको गहिराईभित्र हो ओ परमेश्वर, यस लर्ड, यो समयमा हामीले गरेको आराधनाले चाहिँ प्रभु वरपरको रहेको कैदीहरू मुक्त हुन थालेको होस्।
हो परमेश्वर, यस लर्ड, तपाईँ परमप्रभुले चाहिँ नयाँ कार्य गर्नुहोस्। तपाईँ परमप्रभुको शक्ति उपस्थिति यो ठाउँमा उग्रेर आएको होस् प्रभु। हो परमेश्वर, तपाईँको गहिराईभित्र हामी जानेछौँ। हो रिबामा सेहे क्रेयामा राबाया से रिक्राबाया हान्देरेया से रिबा क्राबाया हान्देरेया से। परमेश्वर, तपाईँको नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। स्वर्गले बनाएको नियति यो समयमा पुरा हुन सकेको होस्। स्वर्गले बनाएको नियति यो समयमा पुरा हुन हालेको होस् प्रभु। हामी तपाईँ प्रभुलाई हृदय खोलिकन धन्यवाद दिन सुरु गर्छौँ। आफ्नो हृदयहरूलाई खोलिकन यो समयमा हामी केवल परमेश्वरको नाउँलाई उच्चारण गर्न लागौँ न, जो नाउँ चाहिँ शक्तिशाली छ, उहाँको नाउँ चाहिँ पवित्र छ, उहाँको नाउँ चाहिँ सबैभन्दा माथि छ। हो लर्ड, तपाईँ चाहिँ योग्यको हुनुहुन्छ। You are the Lord. ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। You are the Lion of the Judah Lord. हामी तपाईँ प्रभुको नाउँलाई धन्यवाद दिन सुरु गर्छौँ। हो रिबा सेहे क्रेयामा राहा क्रेयालायामा से रिबा हक्रेबेया सेहे क्रेयान्देरिया से रिबा क्राबाया हक्रेया क्रेयामा से रिबा क्रोया सोहो क्रोमा से क्रेयालायामा से रिबे खेरियान्देरिया से रिबा क्रेबा साहा क्रोमाया से। हो यशुवा, यस लर्ड, हामी तपाईँको नाउँको महिमा गर्छौँ। तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिकन आउँछौँ, धन्यवाद दिकन आउँछौँ। हालेलुया यशुवा। हो हो, छुटकारालाई बोल्दछौँ, छुटकारालाई बोल्दछौँ। हो हो, स्वर्गबाट ओर्लियाऊ, महिमाको मूल फुटाऊ, पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ। स्वर्गबाट ओर्लियाऊ, महिमाको मूल फुटाऊ, पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। मैले कहिले नसोचेको, मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, येशू तपाईँको महिमा बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्। Flow your anointing, बगाउनुहोस्, बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस्। येशू तपाईँको महिमा बगाउनुहोस्। येशू बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस्। हामी जोडिने लगाउँ त्यो आत्मासँग, हामी यो समयमा जोडिनै रहौँ।
आज साँच्चै नै प्रभुले त्यो उपस्थिति तपाईँको बिचमा ल्याएको होस्। स्वर्गले बनाएको त्यो उपस्थिति, स्वर्गले बनाएको त्यो स्वर्ग, ओ साँच्चै नै यो समयमा उग्रन सुरु गरेको होस्। येशू बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। जलाउनुहोस् पवित्र आत्मा, जलाउनुहोस् पवित्र आत्मा, वेदीको आगोले मेरो हृदयलाई जलाउनुहोस्, जलाउनुहोस्। वेदीको आगोले जलाउनुहोस्, वेदीको आगोले जलाउनुहोस्, हृदयको घमण्डलाई तोड्नुहोस्, अन्धकारमय जीवनमा उज्यालो ल्याउनुहोस्। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, स्वर्ग स्वर्ग दूतको साथमा, स्वर्ग स्वर्ग दूतको साथमा। कमजोर छु म प्रभु, थाकेको छैन, कमजोर छु म प्रभु, तर थाकेको छैन, हृदय भारी भएको छ, तर तपाईँको दर्शनले मलाई बल दिँदछ। म हार्दिन प्रभु, मेरो युद्ध जित्ने तपाईँ नै। म हार्ने छैन प्रभु, मेरो युद्ध लड्ने तपाईँ नै। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, स्वर्ग स्वर्ग दूतको साथमा, स्वर्ग स्वर्ग दूतको साथमा। जलेको होस्, जलेको होस् त्यो आगोले येशू हाम्रो हृदय हो। Shamayande ashe kriyamayande shi shamaya krabababashe ribe kreyamaya handere ashe ribamaya krebe handere ashe riba krabaya hakreme ashe riboyo kroyama rabashe he kreyama mama. प्रभु तपाईँको महिमा गाउँदै हामी आउँछौँ प्रभु, यो समयमा तपाईँको नाउँको घोषणा गर्दै हामी आउँछौँ। पवित्र थुमा स्वर्गदूतको साथमा यो समयमा तपाईँ आउनुहोस्। तपाईँको वचनले प्रभु हाम्रो हृदयलाई भर्नु भएको होस् प्रभु, त्यो शुद्धतामा प्रभु, जसरी प्रभु आज साँच्चै नै प्रभु मत्ती 5:8ले जसरी भन्छ, धन्य शुद्ध हृदय हुनेहरू हो, किनकि परमेश्वरलाई तिनीहरूले देख्नेछ भनिकन आज त्यो वेदीको आगोले प्रभु हाम्रो हृदयहरू शुद्ध भएको होस् अनि प्रभु तपाईँलाई आम्ने अनि सामने देख्ने योग्यको हामी बनिन सकौँ। यस लोर्ड, हो रिया शेक्रेबे या हान्देरे बाबा बाबा, हाम्रो हृदयहरूलाई तयार बनाउन लागौँ यो समय। आज म त्यस्तो व्यक्तिहरूलाई देख्दैछु जसको हृदयमा प्रभुप्रतिको त्यो गहिरो तृष्णालाई, तपाईँले केही कुरालाई खोज्दै हुनुहुन्छ प्रभुको त्यो राज्यमा, प्रभुको राज्यमा तपाईँले केही कुराहरूलाई खोज्दै हुनुहुन्छ जो चाहिँ परमेश्वरको हृदयमा लागेको छ। परमेश्वरले देखाउँदै हुनुहुन्छ आज त्यो व्यक्तिहरूलाई। आज हामी परमेश्वरको अगाडि देखा पर्न लागौँ। प्रभुको अगाडि हामी हाम्रो हृदयहरूलाई फटाइकन, आफ्नो हृदयहरूलाई हामी बढाइकन, हाम्रो क्षेत्रलाई बढाइकन यो समयमा हामी आराधना गर्न लागौँ। हामी जोडिन लागौँ परमेश्वरको उपस्थितिमा। हामी दायाँ बायाँ केही कुराहरू नसोचिकन आज त्यो स्वर्ग जसैकन तपाईँको ठाउँमा उग्रिँदै गर्दा तपाईँको वरपर रहेको ठाउँको व्यक्तिहरू जतिजना कैदमा हुनुहुन्छ, प्रत्येक तपाईँको आराधनाले यो समयमा त्यो कैदहरू मुक्त हुन थालेको होस्। हरेक जसैकन आज पावल अनि सिलासले एउटै निर्णय गरेको छ प्रभुको भजन गाउनलाई। आज जस्तै परिस्थितिमा पनि आफ्नो भजनलाई, आफ्नो स्वरलाई उनीहरूले खोलेको छ। आज तपाईँहरू जुन स्थानमा पनि हुनुहुन्छ आफ्नो स्वरलाई खोल्न थाल्नुहोस्, किनकि परमेश्वरले एउटै कुरा देखाउँदै हुनुहुन्छ, तपाईँले बोल्दै गरेको हरेक शब्दले वरपरको वातावरणहरू खुल्दैछ, वातावरणहरू खुल्दैछ। हो रिया से ब्रेयामा से रिबारामा से क्रेबेरिया से रिबा क्रामाया हान्देरिया से क्रेबेरियामा से। हो यशुआ, हो यशुआ। तपाईँको पाइलाहरूको आवाज सुन्न चाहन्छु, अनन्त साइनो जोडी तपाईँकै बन्न चाहन्छु। तपाईँकै पाइलाहरूको आवाज सुन्न चाहन्छु, हो अनन्त साइनो जोडी तपाईँकै बन्न चाहन्छु। बाहारमा दौडन्दै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना आफैलाई। बाहारमा दौडन्दै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना आफैलाई। दुलही पर्खिरहेछ, मेरो दुल्हा अब आउनुहोस्, बाटो यो हेरिरहेछ। येशुवा अब आउनुहोस्। दुलही पर्खिरहेछ, मेरो दुल्हा अब आउनुहोस्, बाटो यो हेरिरहेछ। येशुवा अब आउनुहोस्। रातभरि खोज्नेछु तपाईँलाई, चोखो प्रीतको दियो जलाई। रातभरि खोज्नेछु तपाईँलाई, चोखो प्रीतको दियो जलाई।
तपाईँकै पाइलाहरूको आवाज सुन्न चाहन्छु, अनन्त साइनो जोडी तपाईँकै बन्न चाहन्छु। बहारमा दौडन्दै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना फैलाई। बहारमा दौडन्दै आउनुहोस् अब तपाईँ, हृदयलाई जगाउने सुवासना फैलाई। दुलही पर्खिरहेछ, मेरो दुल्हा अब आउनुहोस्। आराधना चढाइरहेछ, येशूवा अब आउनुहोस्, आउनुहोस्, आउनुहोस्। जीवनले मलाई भर्नुहोस्, आउनुहोस्, आउनुहोस्। जीवनले मलाई भर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नुहोस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नुहोस्। फुट्दै जाँदा यो माटोको भाँडो, पोखियोस् महिमा येशू तपाईँको। फुट्दै जाँदा यो माटोको भाँडो, पोखियोस् महिमा येशू तपाईँको। टुटेको यो मन स्वर्गकै हो धन, टुटेको यो मन स्वर्गकै हो धन। सिंहासन हो येशूको मेरो जीवन। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु होस्। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नु हो। Thank you Lord. तपाईँ महिमाको राजा हुनुहुन्छ, प्रशंसाको योग्य पवित्र थुमा। आज म देख्दैछु त्यो टुटेको भाँडोहरूलाई, जो टुट्दै गर्दा प्रभुको महिमाहरू पोखिँदैछ, जो टुट्दै गर्दा स्वर्गले देखिँदैछ त्यो भाँडोलाई। म देख्दैछु त्यस्तो भाँडोहरू जसले गोप्य स्थानमा प्रभुको प्रशंसा गरिकन आज प्रभु कराउँदै चिच्याउँदै त्यो नाउँलाई धन्यवाद दिन्छ अनि भन्दछ, म मेरो परमेश्वरलाई चुन्ने चुनाव गर्छु, म मेरो परमेश्वरको हातलाई कहिले छोड्दिनँ। म देख्छु आज त्यस्तो व्यक्तिहरूलाई जसले परमेश्वरको साथमा हिँडिकन निर्णय गरेको छ, यस प्रभु म तपाईँसँग नै झरी अनि घामलाई सहिकन यो यात्रामा बढ्नेछु। म देख्दैछु त्यो व्यक्ति, त्यो छोराहरू खडा भएको जसले साँच्चै नै ठुलो दल आइकन गाउँछ अनि प्रभुको लागि त्यो हरेक ठाउँहरू तयार गर्छ। म देख्छु त्यस्तो छोरीहरू जसले स्तम्भलाई खडा गर्छ। म देख्छु त्यो भिडलाई जसले परमेश्वरको खोजी गर्छ, जसले परमेश्वरको राज्यलाई महिमा आदर दिन्छ। म देख्छु त्यो पुस्तालाई जसले भन्छ म मेरो गोप्य स्थान, म मेरो परमेश्वरलाई महिमा दिन्छु। जसले भन्छ मेरो परिवारले मलाई बुझ्दैन, मेरो समाजले मलाई बुझ्दैन, तर म मेरो परमेश्वरलाई प्रशंसा गर्न छोड्दिनँ। म देख्छु त्यो व्यक्तिहरू, त्यो छोराहरू जसले रुँदै भन्छ म मेरो घरानालाई बचाउने चुनाव गर्छु, म मेरो मण्डलीलाई बचाउने चुनाव गर्छु। म देख्छु त्यो पुस्तालाई जसले भन्छ दुलहा म पर्खँदैछु, हेर्नुहोस् तपाईँको दुलहीलाई जाँच्नुहोस् म कुन ठाउँसम्म पुगे। जसले भन्छ मलाई हेर्नुहोस् दुलहा, ममा के कमी छ, अनि तपाईँको स्वरूपमा म दुलही भइकन त्यो दिन विवाहको मेचमा म आउन सकौँ। आज म तपाईँलाई भनिलिउँ, तपाईँ स्वर्गसँग जोडिँदै हुनुहुन्छ अनि प्रभुले देखाउँदै हुनुहुन्छ, हेर मैले तिम्रो लागि मेज तयार पारेको छु, हेर मैले तिम्रो लागि बहुमूल्य कुराहरू थुपारिएको छु, हेर तिम्रो लागि नयाँ आशालाई मैले सृजेको छु, हेर मैले तिम्रो लागि नयाँ पृथ्वी नयाँ आकाशलाई सृष्टि गरेको छु। आज हामी दुलही परिवार यदि तयार छौँ भने आफ्नो स्थानबाट भन्न लगाउन, दुलहा म तयार छु, आउनुहोस्, आउनुहोस्, यो राज्यलाई नयाँ बनाउनुहोस्, उखेली अनि भत्काई नयाँ बनाउनुहोस्, महिमाको राज्यलाई बसाल्नुहोस् भनिकन। यदि दुलही परिवार तपाईँ अनि म तयार छौँ भने भन्न लगाउन, उहाँको राज्यलाई हामी स्वागत गर्न लागौँ। हामी जुन स्थानमा छौँ आज हामी हृदय खोलिकन भन्न लगाउन, दुलहा म तयार छु, हेर्नुहोस् तपाईँको दुलहीलाई जाँच गर्नुहोस्, म कुन स्थानमा पुगेँ, मैले तपाईँको राज्यलाई खोज्दै गर्दा म चुकेको त छैन, म तपाईँको राज्यलाई चुनाव, आज तपाईँलाई तपाईँको राज्यलाई खोज्ने चुनाव गर्छु भनिकन हामी बढ्न लगाउन। केही क्षण हाम्रो हृदयलाई खोल्न लागौँ। यो समय प्रभुले शक्तिशाली कुरा आज हाम्रो माझमा गर्न लाग्दै हुनुहुन्छ। के आज हामी तयार हुने या हामी पछि सर्ने? हेर्नुहोस्, हाम्रो घरानाहरू हाम्रो लागि पर्खँदैछ, हाम्रो राष्ट्रले हामीलाई पर्खँदैछ। आज हाम्रो हृदयहरू तयार गरिकन हामी उहाँको नाउँलाई महिमा दिन लागौँ। याबे महिमाको योग्य छ। हो, हो, शमयन्दरयसेरे सिरियामा शेरियन्दरयसेर रियामा शेर रामा शेर। स्वर्गदूतले भन्छ तपाईँको नाउँ पवित्र, धर्मगुरु झुक्दै भन्छ थुमा पवित्र, हजारौं करूबले भन्छ येशूलाई पवित्र, धर्मगुरु झुकी भन्छ पवित्र, पवित्र, पवित्र। चार जीवित प्राणी भन्छ येशू पवित्र, हजारौंको रूपले भन्छ येशू पवित्र। म हुँ प्रभुको दुलही, आउँछु वेदीको अघि भन्नलाई येशू पवित्र, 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 पवित्र येशू पवित्र, पवित्र, पवित्र थुमा पवित्र। हो, म देख्दैछु आज त्यो व्यक्तिहरू त्यो भिजनसँग जोडिएको। यस लर्ड। हो, पवित्र, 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 नम्र हुँदै पवित्र, येशू नाउँ नै पवित्र, येशू नाउँ नै पवित्र। तपाईँले गरेको आराधनाले वरपरको वातावरणहरू कैदबाट मुक्त हुँदैछ। म देख्दैछु तपाईँले गरेको वर्सिपले तपाईँको घरानाहरू आज बन्धनबाट मुक्त हुँदैछ। स्वर्गबाट ओर्लिया महिमाको मूल फुटाउ, पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। मैले कहिले नदेखेको, हालेलुया, मैले कहिले नसुनेको, हालेलुया, मैले कहिले नसोचेको, येशू तपाईँको महिमा बगाउनुहोस्, बग्दैछ। येशू तपाईँको महिमा बगाउनुहोस्। Thank you Lord, thank you Jesus, thank you प्रभु। तपाईँको नाउँ पवित्र, तपाईँको नाउँ पवित्र प्रभु, तपाईँको नाउँ पवित्र। Thank you प्रभु, तपाईँ जस्तो पवित्र परमेश्वरहरू कोही पनि छैन, जो हजारौँ करूबको बीचमा बसिकन साँच्चै नै सिंहासनमा राज गर्नुहुन्छ। प्रभु, आज हामी जति पनि दुलही परिवारहरू आइकन तपाईँको वेदी अगाडि जसरी हामीले आराधना चढायौँ प्रभु, आज सम्पूर्णको हृदयहरू तपाईँको सिंहासन बनिएको होस्। प्रभु, आज हामी जान्दछौँ तपाईँले हाम्रो लागि मेजलाई तयार पार्दै हुनुहुन्छ। हाम्रो लागि प्रभु विवाह गर्ने मण्डपलाई तपाईँले तयार गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँको दुलही बनिनको लागि हामी आउँदैछौँ। प्रभु तपाईँको नाउँलाई धन्यवाद। जसरी भन्दछ आशाले घर बनाउँछ नि विश्वासको छानो बनिनेछ भनिकन प्रभु हामी आफ्नो आशालाई बढाउँछौँ अनि विश्वासले प्रभु हाम्रो छानोहरूलाई दलिलो बनाइकन प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। प्रभु हाम्रो अवस्थाहरू जस्तो सुकै भए तापनि प्रभु हामीले जुन जुन ठाउँबाट प्रभु हामीले हाम्रो वर्सिपलाई चलायौँ प्रभु, हामी विश्वास गर्छौँ हाम्रो घरानाहरू कैदबाट मुक्ति भएको छ। हाम्रो वरपरको वातावरण, हामी बस्दै गरेको जग्गाहरू प्रभु आज कैदबाट मुक्त भएको छ। अनि दुलही चाहिँ असल तरिकाले त्यो बाटोसम्म जोडिएको छ जहाँ दुलहा चाहिँ आउने पर्खाइमा हुनुहुन्छ। आज प्रभु तपाईँको वचनले भन्दछ प्रभु, जो दुलही तयार हुन्छ उसले भन्दछ कि दुलहा आउनुहोस् भनिकन।
अनि हामी भन्छौँ प्रभु, हामी प्रत्येकको हृदय, हाम्रो हृदयको सिंहासनमा आउनुहोस् प्रभु। हामीले जति प्रभु यो समयमा तपाईँको वर्सिप गरेर हामी जान्दछौँ, तपाईँले छोराहरूको दललाई बलियो बनाउनु भएको छ, छोरीहरूको दलहरूलाई प्रभु तपाईँले निर्माण गर्नुभएको छ। प्रभु म तपाईँको नाउँलाई धन्यवाद दिन्छु। तपाईँले जसैकन तपाईँको अनोइन्टिङ यो समय यो गरी फ्लो गर्नुभयो प्रभु, यो अनोइन्टिङमा हामी भिजेको छौँ प्रभु, हाम्रो हृदयहरू जलेको छ, हामीमा नयाँ आशा पलाएको छ। कारण तपाईँको प्रेम अनि तपाईँको उपस्थितिले प्रभु हामीलाई कुनै पनि कुराले अरू कुराले फरक पर्दैन, तर तपाईँको उपस्थितिले फरक ल्याउँछ, तपाईँको उपस्थितिले फरक पर्छ प्रभु। संसारको कुनै पनि कुराले हामीलाई फरक पर्दैन, न त धनले, न त सम्पत्तिले, न त अरूले गरेको निन्दाले, न त थुकाइले, न त परिवारको हिंसाले प्रभु, तर केवल तपाईँको उपस्थितिले फरक ल्याउँछ। तपाईँको नाउँलाई म धन्यवाद दिन्छु प्रभु। तपाईँ बिना प्रभु हामी केही पनि छैनौँ, तपाईँ बिना हामी कोही पनि होइनौँ प्रभु। तपाईँ बिना हामी शून्य छौँ, तपाईँको दर्शन बिना हामी रुखो छौँ, तपाईँको वचन बिना हामी केही पनि छैन, हामी जेरो छौँ प्रभु। यदि हामी आफैले छान्ने हो भनेदेखिलाई प्रभु, हाम्रो विगतहरू तपाईँसँग छ नि, वर्तमान प्रभु तपाईँसँग नै हिँड्दैछौँ अनि भविष्य तपाईँको साथमा देख्दैछौँ प्रभु। एउटै कुराले, किनकि तपाईँले हाम्रो जीवनमा भिजन दिनुभएको छ। तपाईँ प्रभुकोमा हामी यो चुनाव गर्छौँ, जसरी पावलले बताएको छ, मैले मेरो जीवनको दौड चाहिँ असल तरिकाले जितेको छु भनिकन, त्यसरी नै प्रभु हाम्रो दौडलाई हामी पूर्ण रूपमा प्रभु आज जितेर हामी त्यो जितेको व्यक्ति भइकन तपाईँको सिंहासनमा जब न्याय आउँदै गर्दाखेरि हामी उभिकन भन्न सकौँ, प्रभु मैले तपाईँको लागि यति कार्य गरेँ प्रभु, यस लर्ड, मैले गरेको आराधनाले गर्दै गर्दाखेरि तपाईँलाई जसैकन मैले उचाल्दै गर्दा मेरो घराना मुक्त भएको छ। आज यो कुरालाई चुनाव गरिकन हामी आउँछौँ। Thank you Lord, thank you Jesus. हरेकको हृदयमा आजको साँझ तपाईँ आउनुभएको लागि धन्यवाद। Thank you, thank you, thank you Lord, thank you. सबै कुरा, सबै आराधनाको भागहरू, सबै महिमा, सबै प्रशंसा, सबै आदर, सबै गौरव, सबै सम्मान तपाईँलाई येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद यो समयमा सबैजना जोडिनु भएको लागि thank you. अनि अरू।